पोखाउनु लागि काहीँ
ल यहाँ खाना, अब यता दाल पकाउने, अघि उमालेको चना यहाँ।
ल समाति खान्छ अरे कि।
हामी खेतलाहरु भन्दा नि धेरै माछा मार्ने ग्रुप आयो यार उताबाट यार, सिबिरिङ बोकेर टाउकोमा यार। कहाँको दिदीबहिनीहरू के हो? हेलो सबैजनालाई नमस्ते दर्शकवृन्द, असार लागिसकेको छ, अब धमाधम बेसी तर खुब रमाइलो हुन्छ दर्शक। यो टोपी हेर्दै गेस गर्नु होला, यता वरिपरि कोदाली लिएर बस्नु भएको। हेलो नाजी।
हेलो।
आली हाल्ने होइन?
आली हाल्ने हो।
हाम्रो गाउँको सब केटाहरू जति सब आज आली हाल्नु जानु लागेको छ जेठान साहबको, त्यही भएर म पनि जाँदैछु। ऊ पनि आली हाल्ने, भाइ साहब पनि आली हाल्ने, भेनाजु आली हाल्ने। ओडे यो के अरे बिउ बान्ने हो? ए यहाँ चाहिँ चट्ट जाँडको डडम छ, डडम जाँडको डडम छ यो झोलामा। दिदी पनि बिउ उखाल्ने।
जम के जम।
के को लागि हो यो?
दाल पकाउने।
दाल पकाउने। ए आज भाइ साहब के छ तिम्रो यहाँ?
बाराको लागि थाल।
ए ल ठिक छ। यहाँ दिदीले के अरे खर बोक्यो प्लास्टिक गरेर घोच्चा भनेर, घोच्चा चिलाउँछ भनेर दिदी। ल ठिक छ। दिदी पनि रहेछ आज है बिउ उखाल्ने। यो चाहिँ खतरा छ खै के हो यार। ल हामी चाहिँ हिँडेर आउँदा आउँदा बगती खोलामा आइपुगेको छ। बगती खोला त होइन है, के खोला भएन? सिधा खोला। ए सिधा खोला। ल खेतलाहरू आउँदै के है हेर्दैन हेर्दैन यार। ओहो हो हो, घामले लोत पार्दो रहेछ यार असारमा घाममा हिँड्दाखेरि त। भेनाजीले के काट्दै हुनुहुन्छ भेनाजी? ए लट्ठी, गुड। अह भेनाले दिदीलाई लट्ठी बनाइदिएको। ल ठिक छ। त्यो चाहिँ के को लागि भेना? ए ल ठिक छ। ओह्रालो झर्दा झर्दा गरिम भएर चिसो पानीको पानी। हामी हिँडेर आउँदा आउँदा आठ घरेमा आइपुगेका छौँ। आठ घरेमा चाहिँ अहिले यहाँ नयाँ ठाँटी बनाएको छ। कस्तो दामी ठाँटी बनाएको छ त है, सोलिड बनाएको छ ठाँटी त यार, दामी ठाँटी बनाएको छ। आठ घरेमा चाहिँ यहाँ भेनाजुको यहाँ ट्र्याक्टरले, भेना के लानु भएको खेतमा? ए ट्र्याक्टरले जोत्ने, ट्र्याक्टरले जोत्ने हो। ए ल ल ल, हामी यताबाट आएको, हामी तल पुग्ने अझै थुप्रै बाँकी छ। माथिबाट रोडे रोड आएर अब चाहिँ यहाँबाट फेरि गोरेटो बाटो सुरु हुन्छ, गोरेटो बाटो हिँड्ने। यहाँ कत्रो रुख ढलेर बसेको रहेछ। चिलाउनेको दिदी हो? ए कडुसको हो। ल दर्शक यो सालको रुख कति सिधा रहेछ यार। बल्ल खेतमा आइपुग्यो। कति भयो दिदी? एक घन्टै हुन लाग्यो हामी हिँडेको। लाइन लाएर आइपुगेको छ हामी चाहिँ खेतमा है। अगाडि नै आएको साथीहरू चाहिँ आँपको रुख मुनि शीतलमा छरक्कै बसिरहनु भएको छ। ल। हो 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 हो, ल हेर गुमा सालाजी। ए मामा, ए भान्जा, मामाजी। टिकटकमा, हाँ? टिकटकमा खासी। यहाँ साला लम्पसार, हाँ, थाकेर हिँडेर आएर थाक्ने त के थाक्नु, शीतल खाएको। जेठान सर कति बिहानै आएर तपाईँ त?
म त बिहानै आएको।
ट्र्याक्टर आइपुगेको छैन?
ट्र्याक्टर दिउँसो कि पहिला जोत्नु पर्यो।
अनि जाँड छान लागेको अवस्था छ। जाँड सनाना खाने हो बाबा। ए आमा बटुकै जाँड खाने बटुकै खतरा ल्याएछ त। यता फेरि निम्तो भन्दैछ है रोपाइँको लागि, कुकिङको लागि सब आइसकेको छ सामानहरू। गुमालले जाँड छोडेर आएको। के अरे जेठान, के अरे जेठान? ए
9-10 दिने।
अहिले चाहिँ यहाँ 18 गते, 19 गते, 21 गते यहाँ मेला भन्दैछ एक्लै अर्कालाई।
20।
20 गते धान काट्ने छ्याम माइजूको धान काट्ने। 17 गते कसको रे? ए डड्डु भान्जारको 17 गते धान काट्ने। ल ठिक छ। ल आयो जाँड।
नो मार्दी चामै रहिजाने क्या चिज जोहले।
ल
समाति खान्छ अरे कि?
जेठान साहबले के गर्दै लागेछ?
19 गते सिजन छैन ल। 22 गते जातो। 22 गते जातो कि मान्छे?
अनि 21 गते हिमाल रोपाइँदैछ पछि अनि थोर माटो
थोर त डुब्ले थोरले थोर 22 गते थोर यहाँ काट्छन् नि मामे राख्ने nga ngo tha खाइदिन आज राख्ने न कसै nga राख्ने दिन 22 गते।
मामाले खतरा घ्याम्पे हानिदिनु भयो। ओ धडक्क आउनु होला। ल भाइ साहबले मेरो लागि ल्याइदिएको छ। भदै खानुहुन्न? खाएँ है। ओहो यार धेरै
खानु खानु खालिन माले लेखेको।
आजको साउजीले यहाँ चुरोट खैनी बाँड्दैछ। सिँगी सिँगी बाँड्ने हो जेठान? ल ठिक छ। आज दिनभरि पुग्ने गरेर एउटा खान्छ खाने मान्छेले। अन्जान, अन्जान किन बाँधेको? ए हो र। दिदीहरूले अहिले बिउ बाँड्नलाई खर काटेको। दिदी काम लाग्ने चाहिँ यताको हो? हँ? ए दुइटै काम लाग्छ? ए ल है हिँड्यो साथीहरू आली लाउनलाई। उखाल्नेहरू आली हाल्नेहरू सबैजना जानुभयो। अब यो आँपको रुखमुनि चट्ट शीतलमा चाहिँ गुमाले दाल बनाउने, खाना बनाउने। खेप पानी लिन जानु भएको छ। कहाँ जाने दिदी पानी लिन? ए ऊ त्यहाँ उता? ए ल सबको झोलाहरू चाहिँ यहाँ यसरी झुन्डाएर राखेको छ,
दुईटा राखेको मैले त अलि।
झोला झुन्डाएर राखेको। ल भेनाले त्यहाँ अनौठो किसिमको के बनाउँदै हुनुहुन्छ, प्वाल पारेर।
बोले।
ल त्यहाँ झोला झुन्डाउनु काइटाको ठाउँ बनाउनु होला भेनाजीले। साथीभाइहरूले उता खेतमा आली लाउँदै गरेको जस्तो छ छेउछेउमा। उमाले चाहिँ सुकेको दाउरा ल्याउनु भयो। ल यहाँ चाहिँ चना उसिन्ने लाउनु भएको रहेछ ल गुमाले। यो आँपको, यही आँपको रुखको हो गुमा, यो आँप। ल दर्शक, अहिले चाहिँ गुमा र म करेला काट्दैछौँ तरकारी बनाउनको लागि। त्यसपछि आलु, भिन्डी, दाल सबै बनाउन बाँकी छ। केटाहरू आलु हाल्दैछ, महिला ग्रुपहरू बिउ उखाल्दै हुनुहुन्छ। जेठानले अहिले दाल साल भात पकाउनलाई सुकेको दाउरा खतरा तरिकाले लिएर आयो। काफी पुग्छ त यति भए त नि जेठान, यति भए त पुग्छ नि। केटाहरू गर्मीले कराछ यार। ओए ए भन्जै के भयो? पानी गर्मीले वाइ गरेर कराउँदैछ यार। अनि आली लाउन हिँड्नुभयो दाउरा खोजेर। ल दिदीले पानी लिएर आयो, केटाहरू आलीमा बस्न थाल्यो पानी खानको लागि। पानी निकाल्यो, पानी निकाल्यो केटाहरूले। गुमा चाहिँ भेन्डी पखाल्न जानुभएको छ। यहाँको अलिकति धपालिदिनु भयो। ल म चाहिँ यहाँ भेन्डी काट्दै, उता गुमाले दोस्रो बान बसाल्दैछ भने यता अलि लाउने साथीहरू चट्ट 10 मिनट रेस्ट गर्न आउनु भएको छ पानी खानलाई। र तलतिरको सब सकिसक्यो अलि लाएर। अन्जान जाँड खाने हो?
हजुर।
जाँड खाने हो? ल यहाँ खाना, अब यता दाल पकाउने। अघि उमालेको चना यहाँ गुमाले निकालिसक्नु भएको छ अहिले खाजाको लागि चटपटी जस्तो गरेर। तितो हुने भनेको यही सेतो सेतो हो। जेठान साहब शीतलमा बसेर काम पाएको छैन? छैन,
कति पातल काटेको थियो।
अलिक खेर नफालेको भने।
ए आमा, यसको दिमाग।
किन?
यो खोले हुन्छ, त्यो खोले हुन्छ नि। छिप्टी खिचेर भेन्डी जम्मै नि साह्रो त नि छिप्टी खिचेछ कि।
ए काँक्रो है,
नुन खुर्सानी भएको
काँक्रो
भात।
है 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 है, काँक्रो खान लानु भएको छ।
ए गाइस, नुन अनि यो खुर्सानी कता गयो मासु त।
यो त म नि ओहो नुन धेरै आएछ यहाँ यार।
अर्को ल्याइदियो।
सक्दैन के अरे पुरो।
आधा भात नि।
हुन्छ।
ल ल।
नुन चर्को भएछ।
काँक्रो त म त भातको सट्टा खायो भने पनि खान्छु यार। काँक्रो त म त भातको सट्टा खायो भने पनि खान्छु।
हो र? यो काँक्रो चाहिँ अचार बनाउन लगाएको हो। यसरी सिरा सिरा गरेर अहिले खाजाको मिलाइ एकदम मिलाइ। ल, काँक्रो काटेर सकियो। अब खुर्सानी,
प्याज।
प्याज।
पिरो रहेछ है खुर्सानी है।
राग आउँछ। ल, अहिले चाहिँ आलुको बोक्रो छिल्दै चटपटे भुजा खाजा बनाउनको लागि गुमाले उता जाँड छान्नै लाग्नु भएको छ। जाँड छानेको देखाउँछ। अब खाजा खाने बेला हुनै लागेको छ, किनभने 2:30 हुनै लागेको छ। ठ्याक्कै 2:30 बजे खाजा दिने यहाँ खेतलाहरूलाई। आलु, खुर्सानी, प्याज, काँक्रो सब काटेर रेडी भएको। अब यहाँ दालमोट, चाउचाउ सब मिक्स गरेर खाजा बनाइन्छ। बबाल जिब्रोमा टक्क लाग्ने गरी। अनि त्यसपछि चट्ट जाँडसँग पुतुतुत्त खाने हो, गर्मी भएको हुन्छ नि त। उता दाल पाक्दैछ, दाल उम्लिँदै रहेछ है। उतापट्टि भात पाकिसक्यो गुमा? ए ल, यो पनि मिसाउने हो। हो, उता एक हल गोरु जोड्दैछ भने यहाँ
पाक्यो, पाकेन भाइ?
खै कुन छमाम एउटा।
खासै फर्स्ट त भएन कि है?
फर्स्ट साह्रै साह्रै छ। खाजा बन्दैछ, केटाहरू यताबाट आली हाल्ने सकेर यता माथितिर गएको छ। ठ्याक्कै सिधा बिगो खल्नेहरू भोलिको लागि। यहाँ एक हल गोरु चट्ट जोत्दै गरेको अवस्था छ। किसान भन्जाले घुमायो। केटाहरू यता जान्छ। केटाहरू पुरा मजाले आलीमा झ्याम्मै लगाएर बस्नु भएको छ। सायद पानी नपुगेर आली लाउनलाई एकछिन ब्रेक गरेर जस्तो छ। पानी भिज्दै आउँदै जान्छ, भिज्दै आउँदै जान्छ। चाउचाउको मसला खुर्सानी पनि हालियो। ए, खुर्सानी त होइन, घिउ। उता तरकारी बनाउने करेला, अहिले भात खानलाई, यो तरकारी खानलाई भेन्डी, आलु काट्नै पाएको छैन गुमा। चुक ल्याउन बिर्सेर हामीले चाहिँ यो चट्ट काँचो आँप यस्तो बबाल अमिलो भएको छ, क्या दामी लागेको छ जिब्रोमा। झन् चुकभन्दा त यो कायदा हो नि, चुकभन्दा यो स्वास्थ्यको लागि राम्रो हो क्या। ल साथीभाइहरू अलि लाएर आउनु भएको छ खाजा खानको लागि, 2:30 पनि भइसकेको छ। चट्ट लाएर यहाँ गुमाले खाजा बनाउँदै हुनुहुन्छ, सबै अब मिक्स गरेर।
रातो मात्रै पनि छक्राक्क हुन्छ के।
पोखाउनु लागि काहीँ तपाईँ।
कसले सिला हान्यो तरकारी?
मलाई त अलिक थोरै।
यहाँ त 20 भाग मात्रै लाग्छ।
भयो भयो, त्यति राख्नु, त्यति राख्नु क्या अब। लैजाऊ लैजाऊ। हाम्रो अन्जन भाइले लाँदैछ। ल भयो भयो, भङमराङ्गै घोप्टाइदिएला फेरि।
नुनिलो पानी हुन्छ यो तल जाने।
ठिक छ ठिक छ। जामी जामी खाने हो नि।
खानु खानु।
ल ल पख्नु न।
रुवाल खत्तम गरे।
ल जाँड खायो।
कुरो हालेको कुरो भए। पानी हाल्यो।
हाँ? हो र, दुइटा मात्रै हालेको त यार, मलाई त ठिक्क भएको छ। यो पहेँलो आँप भनेको चाहिँ मकैको है। ल बिउ उखाल्ने दिदीहरू पनि खाजा खान आउनुभयो। खाजा खाँदै हुनुहुन्छ महिला टोली बिउ उखाल्ने दिदीबहिनीहरू पनि। भ्यायो तपाईँ? हजुर, हामी खेतलाहरु भन्दा नि धेरै माछा मार्ने ग्रुप आयो यार उताबाट यार, सिबिरिङ बोकेर टाउकोमा यार। कहाँको दिदीबहिनीहरू के हो? हँ? रमाइलो गर्न आयो होला कि माछा त त्यस्तै हो। टाउको माथि सिबिरिङ भिरेर आमामामा। ल खाजा खाएर जाँड खाएर उत्तानो परेर धुस भएर बसेको सब खाएर कति गते रोपाइँ कति गते धान काट्ने कुरा छलफल हुँदैछ। ल केटाहरू सबै आली लाउने गइसकेको छ, बिउ उखाल्नेहरू पनि खाजा खाएर गइसकेको छ। यता गुमाले तरकारी बनाउनलाई अब आलु काट्दै हुनुहुन्छ। अब दिउँसोको 3 बजी भइसकेको छ। अब चट्ट आली लाउँदैछ। आली लगाएको ठाउँतिर जाऊँ एक सर्ट केटाहरू। ओ तलबाट आली लाएर एक दुई ठाउँमा चाहिँ हिजै लगाइसकेको रहेछ। यता भेनाजीले हिल्याउँदै हुनुहुन्छ। यहाँ साथीहरूले आली लाउँदै हुनुहुन्छ। यो पोहोर लाएको आलीलाई चाहिँ फेरि तिखारेर सानो बनाएर फेरि त्यसैमा फेरि नयाँ माटो राखेर आली लाउँदै हुनुहुन्छ। यो पोहोरकै आली राखे भए चाहिँ हुन्थ्यो होला, किन धेरै काम गर्नु परेको जस्तो लाग्छ।
मलाई पनि त्यस्तै लागेको थियो। पोहोरकै आली राखेको भए चाहिँ त्यो गङ्गटोले अथवा कमिलादेखि लिएर धेरै कुराले चाहिँ प्वाल पारेको हुन्छ अरे, अनि पानी बस्दैन अरे। त्यस कारणले गर्दाखेरि चाहिँ तिखारेर फेरि नयाँ माटो हालेर आली लाउनु पर्ने अवस्था भएको रहेछ। नत्र आली मात्रै लाउन नपरेको भए भने धेरै कष्ट, धेरै खर्च अथवा धेरै मिहिनेत घट्थ्यो।
ल्याएर हाले पानी।
त
पानी छैन अब के गर्ने? झार हुन्छ, फुट्छ, पानी बस्दैन।
ए। यहाँ चाहिँ हिल्याउँदै गरेको, तपाईँको अघिल्लो दिन जोतेर हिल्याउने। अब म आली हाल्न जाँदैछु है। हाम्रो के अरे किसान भान्जाको कोदाली यताबाट उताबाट हिमाल भँधेले ल्याउँदैछ, यताबाट म ल्याउँदैछु।
हान्नु त हान्नु, कसरी हान्नुहुन्छ?
डोरेन क्या हो?
अब अन्त्य ठाउँमा जानु लाग्यो। खिचिरहेको रहेछ। अब अर्को खेतमा अरू किसान भान्जाको कोदाली, किसान भान्जालाई एकछिन रेस्ट दिएको।
पानी छैन रहेछ त।
भर्खर पानी जाँदै रहेछ।
पानी हाल्दैछ।
यता नि बाँकी हो।
माथि चाहिँ
पानी पहिला यता। हजुर। ल, अनि उता पठाइदिनु।
के हाल्नु त?
ल, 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 ल। पानी पहिला यता ल्याइदिनु। ल, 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 आधा कुदेर पानी त।
माल दुईटा माले हुन्छ ल।
होइन, ठुलो नै भएको थियो नि पहिला त माटो हालेको नि।
मुनिको माटो हालेर हुन्थ्यो नि।
त्यो तलको पानी हाल्दै लिप्नु न। अन्जन मामालाई भने।
माटै तलको हाल्ने पानी।
पानी नभएपछि केटा हो।
डुलेछ के रे अब?
यहाँ त ढुङ्गा,
मैले पुर्दै यहाँ हो।
यहाँ त ढुङ्गा छ, मिल्दैन।
यहाँ राख्नु होला। यहाँ अलिक माटो छ।
माटो जति हुन्छ यार।
हिँड्ने बाटो।
हिँड्ने बाटो ठुलो बनाउनु भनेको होइन? ओके ल।
हल गएन कि झ्यापले परेको।
बजामा झ्याप्प खेल्ने आउँदै हिँड्नु पऱ्यो नि मामा।
हो हो, सही सही हो।
अब हाल्नु। साइड पनि यता साइडमा मिलाउनु हो। ल।
अब यहाँ मात्र फाल्ने भयो, थुप्रै धान।
त्यसलाई कुरा छ रहेछ।
ल, खतरा हाल्यो यार।
बाटो यो आयो है।
ल है, खतरा हाल्यो। खतरा हाल्यो।
थाक्यो?
टोली म।
किन गर्नु पर्यो के? हेर्नु।
थोकै लाग्यो।
गरे बिस्तारै सानो गर्नु।
भयो?
ह्यान्डओभर गरिदियो होला। एकैछिन आली हालेर आएको, आमामामा, बबाल मजा भयो यार। यहाँ गुमाले करेला भुट्दै रहेछ फेरि तरकारी। दाल पाकिसकेको अवस्था, भात पाकिसकेको बिहानै। यहाँ चरर के अरे करेला भुट्दै गरेको अवस्था। गुमाले तरकारी पकाउनु भएको छ भरे हुने गरेर। ए, आलु त मैले काट्नै भ्याएन त नि, हो?
ए, भ्यायो। गल्छ अब है।
ल, हिल्याएर सबैजना आइसकेको, अब 5:30 भइसकेको छ। हाम्रो सालाजीले रक्सी जाँड केही नखानु भएको कारणले खाना दिइसक्नु भएको छ। सालाले एक चिरे रक्सी, अरू सबले रक्सी।
आज डुब्लिकेट तालमा भेट्यो कि?
मेरो चाहिँ यहाँ छ जाँड।
स्याले आज मैले
ख्याउ तल लेन्छु। साथी।
आफैले काटेको भेन्डी।
यति यति खान्छ, आजकल त खाँदैन झन्।
खाए कोकोले बुढे त छाको छ नि, थर्ला।
यसको बाजु खतरा छ होला। मिलाएर बुढा, मिलाएर बुढा र कान्छा बुढा। यो छ नुका।
अलि कमै रहेछ क्या?
हल्का हालिदिनु।
नुन त फेरि।
भ्यायो?
अलिक भात धेरै जान्थ्यो कि अलिकति।
ल, अब खाना खान लागेको अवस्था है। दाल, तरकारी, काँक्रो झ्याम झ्याम मुछेर भेना चाहिँ
खाने अवस्था
खानु है।
टोपर नकुल्चिनु, टोपर कुल्ची खाने मैले।
ल।
टोपर पुग्छ।
आली हाल्नेहरू खाँदै हुनुहुन्छ भने उताबाट बिउ उखाल्नेहरू आउँदै हुनुहुन्छ सलरै लस्करै। ठिक छ नि त। साइलीले थोरै खाना खाने चाहिँ क्या त्यत्रो दिनभरि काम गरेर।
मैले खान्छ नि टन्नै।
ल ल ल, खाऊ खाऊ। भान्जाहरूले दिदीहरूले खाना खाँदै हुनुहुन्छ।
नमारा।
छैन?
त्यो नमाज भोलि आएपछि
बाँदर फेरि।
ए भोलि के न के हाल्नुहुन्छ, तरकारी पखाल्ने के के हुन्छ नि त काम।
5 बजे भन्दा पहिला गोर्खा चाहिँ नरहने।
लास्ट खाँदै हुनुहुन्छ।
ए।
ल दियो दियो धनक।
थपेर बसेको।
ल ल ल ल है दर्शकबिन, खानासाना खाएर आली साली हालेर सकेर खाना खाएर अब उकालो बाटो लागेको, ड्याममा जाँड खाएर भात खाएर अब उकालो हिँड्नलाई चाहिँ साह्रै गाह्रो हुन्छ। तै पनि अब बिस्तारै बिसाइ बिसाइ जाने हो। हामी चाहिँ उकालो चढेर यो चिसोपानी भन्ने ठाउँमा आइपुगेका छौँ। लगभग 45 मिनट जति हिँड्यो होला, अझै 20 मिनट जति हिँड्नुपर्छ। अब आज हिल लगाइसकेको छ, बिउ पनि उफ्लेको छ। अब नेक्स्ट भिडियो चाहिँ रोपाइँको भिडियो आउनेछ है, हेर्दै रहनु होला। आजको भिडियोबाट चाहिँ हामी सबैजना बिदा हुन चाहन्छौँ। चिसोपानी खाएर बाबाई, शुभ दिन, शुभरात्रि।